यस्तो दामी उही ल डेन्जर खतरा छलाङ मारिदिँदा स्याल बाघ भालु लुकेर बस्यो, फेरि तन्ना स्याल आफू स्याल हुन्छ। यहाँ कहाँ पुग्छ केही थाहा छैन। अननोन तरिकाले हिँडिरहेको छु कि म। दामी बाँसले छेकेर पहिरो नजाओस् भनेर ट्याक्क म्यानेज गरिरहेको। लाइफमा केही गर्नुपर्छ कि एउटा एक लिनुपर्छ, म यहाँसम्म गर्छु यो गर्छु भन्ने एक लिनुपर्छ, अभियसली पुरा हुन्छ। राइट now म घरबाट निस्किने बेला ला गाह्रो होला कि भन्ने सोचले निस्केको थियो, गाह्रो केही हुँदैन, इजिली आइपुग्ने रहेछ।
एक बाला हान्नु लाउँदा
एक बाला भिडियोमा त यो फुल ऱ्यापिङ हो, ब्यास
बाला साला नत्र ऱ्यापिङ यो अब त्यो ब्याक प्यानल बाँकी छ।
यो ब्यागको बाँकी छ। सो गाइज अहिले चाहिँ म घर बस्दा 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 वाक्क लगाएर चाहिँ म घुम्न हिँडेको छु। अनि स्कुलहरू हाम्रो लगभग लगभग बिदै भइरहेको छ समर भ्याकेसनले गर्दा। त्यस कारण आज घरमा धेरै बसेर वाक्क लगाएर चाहिँ जाउँ न अब आज वाकिङ गर्दै गोदावरीसम्म। अनि हाम्रो नयाँ ठाउँ होइन, अननोन प्लेस भनौँ न, यो नयाँ ठाउँबाट टक्क लगाएर वाक गर्दै जाउँ भन्ने सोचले निस्केको छु। सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली ब्लगमा। स्पिड रास्तामा यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ घरमा बिदा भएर, सरी घरमा बिदा अरे स्कुलहरू सब बिदा भएर चाहिँ निस्केको छु घुम्नलाई। अब धेरै टाढा त होइन, अब बाइकमा वाकिङ, सरी बाइकमा धेरै जस्तो घुमिरहेको हुन्छ। आज चाहिँ वाक गरेर चल्दिउँ गोदावरीसम्मको बाटो के कस्तो छ सो देखाउने छु सबै तपाईँहरूलाई। एन्ड तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म रहनु होला बिन्दास। जोस् माथि गएर धेरै होइन, चिया नास्ता खाएर मात्रै निस्किने हो। अनि के कस्तो छ बाटो देखाउँदै जान्छु म। अनि हजुर चाहिँ सुरुदेखि अन्तिमसम्म रहनु होला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। एन्ड जो जो मेरो फ्यामिली हुनुहुन्छ उहाँले चाहिँ सबैजना प्लिज फुल सपोर्ट गरिदिनु होला। यति भन्दा अगाडि दामी कुलो बगिरहेको छ है। अस्ति पानी डेन्जर पर्ने बेला चाहिँ यहाँ चाहिँ अलिकति बाढी जस्तो फिल भएको थियो कि माथि कुलोको यो कुलो छ नि माथिसम्म पानी भरेको थियो, जस अलिकति डर लाग्दो भएको थियो। एटलिस्ट यहाँ त कस्तो दामी भित्र मैले खेतीपाती होला भन्ठानेको, आधी चाहिँ फुल, ए आधी होइन सबै ठाउँ फुलै फुल रहेछ यार, भित्र फुल खेती गर्नुभएको रहेछ। यो पनि राम्रै हो। लाइक अहिले अब हाम्रो बारीतिर त एक दुईवटा फुल त देखिन्छ, तर नर्मली हुन्छ नि राम्रो राम्रो फुलहरू चाहिँ यसरी जस ग्रिन हाउस बनाएर फुल रोपिरहेको छ। यो चाहिँ बेच्नलाई राखेको होला यो फुलहरू चाहिँ। कुलोलाई त छोपेर चाहिँ बाटो बनाएको रहेछ। मेन कुलो बाटो चाहिँ हिँड्दैछु म आज। त्यहाँ खोलाको भन्दा मेन कुलोको बाटो हिँड्दैछु। बोरिङ गरेर रहेछ पानी चाहिँ, पानी बोरिङ गरेर धमाधम बिक्री हुँदैछ। ए यता चाहिँ यहाँसम्म मात्रै छ बिसिरहेको, मैले त माथिबाट पो यहाँबाट उतै जानुपर्ने रहेछ जसरी नै। तल ओर्ल्यौँ, तल ओर्लिएर जानु पर्ला, उतै भित्रबाट जाउँ न। हाम्रो शिवजी मन्दिर नाइस वानमा जानु पनि ठाउँ रहेछ अन्त, तर बन्द रहेछ। र यता तलबाट जानु पऱ्यो, यस्तो जाउँ होइन, यता जाउँ, भित्र भित्र जाउँ न। हैस खास यो गोदावरी खोला है, तपाईँहरूलाई म जानकारी दिएँ है, यो खोला कुन खोला भनेर सोधिरहनु भयो होला। यो चाहिँ गोदावरी खोला हो। अनि झर्रा साइडको चाहिँ कर्कु खोला भन्छ। अनि रोबोटले मलाई भर्खर कल गर्यो, कहाँ हुनुहुन्छ भनेको, म चाहिँ अहिले वाक गर्दैछु अब गोदावरीतिरै भनेको छु रोबोटलाई पनि मैले। रोबोट पनि हुन्छ एकछिनमा आइपुग्छु भन्नुभएको छ। सो केटा सबजना माथि नै भेटघाट हुनुभयो। म चाहिँ बिना बाइकमा हिँडिरहेको छु, आफ्नै लागि हो भनेर कुदिरहेको छु। दौडिँदै पनि कति राम्रो आउँदैछ हेरौँ है, रनिङ गरौँ है। यस्तो दामी उही ल डेन्जर खतरा छलाङ मारिदिँदा म त्यहाँबाट यहाँसम्म हानिदिएर हैट डेन्जर छलाङ हानिदिएर। अनि राइट now अहिले यतिखेर चाहिँ कस्तो हुन्छ भने लाइक सर्पहरू चाहिँ अलिकति हाफ दुलोतिर त सबै पानी छिरिसकेको हुन्छ नि त, त्यही कारणले गर्दा बाहिर आएको आइरहनु रहेछ क्या सर्प। अनि म यहाँबाट यो पट्टिपट्टि हुँदै जाउँ कि भन्ने सोच गरेको, अलिकति सर्पको डर लाग्यो है। दामी यसरी नै रनिङ गऱ्यो भने चाहिँ के बन्ला जस्तो छ, नत्र त वेट बढेर खत्तम हुन्छ। सानो हाइट छ, वेट भने 75 पुग्छ यार, डर लाग्दो। त्यही कारणले गर्दा अब चाहिँ हिँडेन भने हेर राजुभाइ बेइज्जत हुन्छ भनेर चाहिँ निस्केको छु। सो हजुरले पनि मलाई यो भिडियो हेरेर फुल अन सपोर्ट गरिदिनु होला। यति भन्दा अगाडि बढौँ, let's go. धेरै टाढा त होइन, आफ्नो गोदावरी एरियातिर आइपुगेको, तर त्यो मेन बाटो यति प्याक हुन्छ राइट now. अहिले अर्को वैकल्पिक बाटो हो नि त यो गोदावरी पुग्ने। यो बाटो चाहिँ कस्तो सुनसान क्या, कोही नभएको जस्तो होइन। अरे यहाँ चाहिँ के खाली हो? ए खोला टक्क निस्किने बाटो रहेछ यार, दामी यार। यहाँ बाटो कस्तो मजाले मेन्टेन गरेर खोला निस्किने है। गाडी आहा रमाइलो छ गाउँघरहरू, एकदम रमाइलो, बवाल रमाइलो, रमाइलो हुनुपर्छ। यति भएन भने त न त सबैजना सहर पसिहाल्छ नि होइन। हामी चाहिँ यतैतिर गोदावरीतिर रमाएर हो कि है, काठमाडौँ त्यस साह्रो जान नमन लाग्ने। अनि फेरि काठमाडौँ गएर पनि के गर्ने भने क्या, कोही छैन। पहिला त केटा वाइल्ड थियो क्या, अहिले सब Canada, Dubai, Qatar, Japan, Korea सब विदेशीको छ। बाँकी भएको हामी मात्र हो। नेपालमा के गरौँ भनेर सोच्दै बसिरहेको छु। Let's see के कस्तो हुन्छ है। अनि त्यो सँगसँगै भिडियो पनि बनाइरहेको छु हजुरहरूको लागि पनि, हजुरले पनि फुल अन हेरेर सपोर्ट गरिदिनु होला। यति भन्दै अहिले चाहिँ म पुग्नुपर्छ माथि अझै आधा घन्टा नन स्टप हिँड्नु, नन स्टप आज। अनि त्यहाँदेखि त्यसपछि केटाहरूसँग भेटघाट हुन्छ, हल्का फेरि कुराकानी गरेर तलतिर जानुपर्छ। म चाहिँ जतिखेर पनि यता गइरहेको हुन्छ, यता चाहिँ गएको छैन। आज चाहिँ म यहाँको बाटो छोडेर यताको बाटो हिँड्दैछु। खोलै खोला भनौँ, यो खोला खोला बाटो यहाँबाट सिधै गोदावरी नै पुग्ने हो। अनि यताबाट चाहिँ माथिबाट घुमेर जानुपर्छ। अमृत सोल्टाको घर आइपुग्छ, त्यहाँबाट गयो भने चाहिँ ठ्याक्कै पुग्छ। ओ यहाँतिर बुङ्गुर फार्म खोलेको छ, डेन्जर स्मेल आइदिएर, हट नाकै बन्द हुन्छ क्या यस्तो स्मेल त। आहा यो खोला एरिया, यो बाटो चाहिँ राम्रोसँग मेन्टेन भएको छैन जस्तो लाग्यो, फिनिसिङ भएको छैन, हल्का कुलो यताउति होला। अनि मान्छे घर पनि छिरेर जानुपर्छ। यो बाटो चाहिँ डर लाग्दछ, यो बाटो चाहिँ। ओइ सेतो हाँसहरू पुरा खेलिरहेको रहेछ, नाइस। पहिला पहिला चाहिँ हामीहरू हेर्नु बच्चा बेलामा हाँसको पछा पछा दौडिँदै कि अन्डा देला कि भनेर कम स्याल थियो हामी। अहिले पनि आशो भएको छ, ओम मान पेमे भन्दै। पहिला चाहिँ बाबाले यस्तो हरामी थियो कि पहिला होइन, राइट now अहिले सुध्रेको देखेर मलाई के भन्न मन लाग्छ भने नानी बाबाहरू सबैजना हरामी हुन्छ होइन, उहाँलाई जे छ छोडिदिनु, बिस्तारै बिस्तारै उनीहरूको लाइफमा, उनीहरूको मेमोरीमा, उनीहरूको बिहेभियरमा चेन्ज हुँदै जान्छ अनि राम्रो भन्छ। म जस्तै हल्का फुल्का हालिदिइहालेको मैले है। ल let's go. भन्दै थियो यहाँबाट बाटो छैन भनेर है, यता चाहिँ माथि जाने पनि हुन्छ, माथि गएर यताबाट घुम्नुपर्छ, अनि यहाँबाट पनि माथि जानु मिल्छ, यहाँबाट यस्तो घुम्नुपर्ने हुन्छ। जहाँबाट गयो पनि गोदावरी पुग्ने हो। सो म यहाँको बाटो चाहिँ नजाउँ, किनकि खेतै खेतबारी हो, यता चाहिँ बाटो बनेको छ, त्यस कारण यताबाट जाउँ है। अनि यहाँ त्यो चाहिँ घर कस्तो दामी दामी बनाइसकेको छ घरहरू, बाटोले बनाइसकेको छ। पहिला लास्ट डर लाग्ने ठाउँ, अहिले चाहिँ घरले परिपूर्ण भनौँ न। अनि मेरो विचारमा यहाँ पनि बाटो यति नै होला जस्तो लागिरहेको छ। गएको छैन, फर्स्ट टाइम म जाँदैछु, हेरौँ के हुन्छ है। एटलिस्ट बाटो चाहिँ रहेछ अलिकति है, ढलान बनायो कस्तो दामी बाटो चाहिँ बनाइदिएको रहेछ। म त बाटो छैन होला कसो जाने होला भइरहेको थियो क्या। अब म माथिको बाटो नजाने, यताबाट कुलोबाट जान्छु। अब कुलोको बाटो छ कि छैन त्यो चाहिँ थाहा छैन मलाई। ढलान बाटो दामी बनाइदिएको रहेछ। यहाँबाट उतासम्म कहाँसम्म छ, फेरि त्यहाँबाट छैन भने फेरि फर्किनु पर्छ। नाइस, कुलो बाटो छ होला। आज त कुलै कुलो हो नि फेरि, ला कुकुरहरू पनि टन्नै हो कि अब डरै लाग्छ। यहाँबाट चाहिँ उता जाने बाटो छैन रहेछ, मलाई लागिरहेको थियो यहाँबाट चाहिँ बाटो होइन त्यो जस्तो लागिरहेको थियो। यहाँबाट पनि बाटो जाने छ, तर कहाँ पुग्छ थाहा छैन। हेरौँ न, चढ्दै यस्तो बाटो पनि होइन, जङ्गल जङ्गल छ त यो त, यता डरलाग्दो जङ्गल छ, कहाँ चाहिँ पुग्छ फेरि थाहै छैन क्या। थाहा हुनुभएको त टुइटुई हिँड्थ्यो होइन। ल हेर्नु न, यस्तो जङ्गल छ, स्याल बाघ भालु लुकेर बस्यो फेरि तन्ना स्याल, आफू स्याल हुन्छ यहाँ। छैन जस्तो लाग्यो। बाटो के छ, बाटो छ कि छैन सोध्नु पर्ने, यहाँ कोही पनि छैन फेरि है, सोध्ने कसरी। ल घना जङ्गल आइपुग्यो नि यार। घुम्ला म अलिकति वाइड एङ्गलमा भेट्छु म। यो चाहिँ वाइड एङ्गलमा हो, यो भित्र जङ्गलभित्र छिरेको छ, किन नखिच्नु भनेर टक्क लगाएर वाइड एङ्गलमा खिचिरहेको छु म अहिले चाहिँ है।
तपाईँहरूले देखिरहनु भएको होला मलाई। ओए फर्स्ट टाइम यस्तो जङ्गल छिर्यो यार। गोदावरी जङ्गल त छिरिरहेको हुन्छ, तर यो यहाँको जङ्गल चाहिँ म फर्स्ट टाइम छिर्दैछु। कहाँ पुग्छ केही थाहा छैन, अननोन तरिकाले हिँडिरहेको छु कि म। भुइँतिर हिँड्नु कहाँ कहाँ माथि हिँडिरहेको छु। ओए पानी ट्याङ्की यहाँ रहेछ, रोड आइपुग्यो त। पानी ट्याङ्की रहेछ यहाँ। जस हाम्रै गोदावरीतिर कति धेरै लुकेको ठाउँहरू छ क्या। यो लुकेको ठाउँहरू चाहिँ टक्क लाग्यो भिडियोमा भ्लगमा एक्सप्लोर गर्दै हिँड्नलाई चाहिँ कस्तो दामी मजा आउँछ क्या। अब यो घरको पछाडि हो क्या हामी, अब मेन रोड अगाडि भयो, त्यसको ठ्याक्क पछाडि हो क्या हामी। यहाँबाट कहाँ पुग्छ थाहा छैन है, तर एटलिस्ट म हिँडिरहेको छु कि खोला दामी। अलि श्वास बढ्ने रहेछ धेरै जस्तो। के भयो भने म वाकिङ धेरै हिँड्दिनँ नि त, बाइकमा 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 हुन्छ खत्तम। यहाँबाट त बाटै छैन रहेछ नि त, यति नै रहेछ। अब यहाँबाट माथिबाट जान्छु, कहाँ निस्किन्छ त्यो चाहिँ बाँकी नै छ। अर्को घर निस्केला जस्तो छ। एस दामी बाँसले छेकेर पहिरो नजाओस् भनेर ट्याक्क म्यानेज गरिरहेको छ। पानी पनि आउने होला। अब यहाँबाट म यसो सोध्छु कहाँ आइपुग्यो भनेर। जङ्गल जङ्गल छिरेको छ है, मार्छ मलाई अहिले। ओए दामी ठाउँ। ए जङ्गल भयो। हेलो हिरो, आराम हुनुहुन्छ? खाना खानुभयो? हस् हुन्छ। ए यता माथि जङ्गल पनि निस्किँदैछ, नाइस। अब यहाँबाट नहर पुगिहाल्छ अनि गोदावरी आइपुगिहाल्यो। नाइस। नयाँ बस्ती, गोदावरी साइडको नयाँ बस्ती एरिया होला यो। दामी छ। पहिला चाहिँ यहाँ घरहरू केही थिएन है, अहिले बिस्तारै बिस्तारै कति धेरै घर बनेछ यहाँ। नाइस। अब यहाँतिर आउनु पनि डर त लाग्दैन रहेछ, अब डर भनेको हटिसक्यो। अहिले चाहिँ म नटोरबाट गोदावरी माथि जाँदैछु, गोदावरी मेन पार्क एरिया। माथि चाहिँ आनन्द दामी देखिरहेको छु, फुलचोकी डाँडा। केटा त अघि नै आइसक्यो, कल गरिसक्यो मलाई। म चाहिँ बिस्तारै टक्कलाई चिलमा हिँडिरहेको छु म है। जोस राम्रो रमाइलो भयो त्यहाँतिरको वाक अनि जुन प्रकृतिले दिएको जुन एउटा शैली हुन्छ नि, एउटा के भन्नु त्यसलाई, बहुमूल्य वस्तुहरू हेरेर जस्तो अहिले गोदावरी जाँदैछु। गोदावरी आइपुग्यो भनौँ न, अब के छ सर, केही छैन, गोदावरी आइपुग्यो। हाम्रो यो साधारण सभा हल डेन्जर हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ धेरै जसो हाम्रो के अरे नेताहरूको धेरै जसो पनि गर्लफ्रेन्डहरू के के भन्छ थाहै छैन मलाई, त्यसो हुन्छ यहाँ। ए ल दाइ ल ल। सो गाइस अहिले चाहिँ म पान्धारातिर कुण्डतिर साइडतिर जाँदैछु, वाक हान्दैछु। केटाहरू सब अघि नै त्यहाँ पुगिसक्यो अरे। म चाहिँ अलि हिँडेर जाउँ बिस्तारै होइन, बाइक चाहिँदैन मलाई, बाइक लिएर जाउँ भनेर केटाहरूलाई पठाइदिएछु। अब ललन दाइले पनि भर्खर कल गर्नुभयो, ललन दाइ पनि आउँदै हुनुहुन्छ लेस पार्नुमा एकछिन। सो गाइस हेर्दा हेर्दा हाम्रो पान्धारा कुण्ड साइडमा आइपुग्यो। रनिङ गर्दा गर्दै जस नजिकै हो कि हाम्रो एरिया चाहिँ, गोदावरी एरिया नजिकै छ, वाक गरेर नै पुगिन्छ। गाडी साडी चाहिँदैन केही, यता के बाइक चलाइरहनु, जस फिजिकल एक्सर्साइज पनि हुन्छ, आफ्नो फिटनेस पनि राम्रो बन्छ। त्यही कारणले गर्दाखेरि अगाडि बढ्दैछु है। लाइफमा केही गर्नुपर्छ क्या, एउटा एक लिनुपर्छ, म यहाँसम्म गर्छु यो गर्छु भन्ने एक लिनुपर्छ, अभियसली पुरा हुन्छ। राइट now म घरबाट निस्किने बेला ला गाह्रो होला कि भन्ने सोचले निस्केको थियो, गाह्रो केही हुँदैन, इजिली आइपुग्ने रहेछ। जस फाइनल आइपुग्यो। अब हाम्रो यता कुण्डा साइडमा एकछिन दाजुसँग भेटघाट हुन्छु, अनि रोबर्ट ब्रदर अनि हाम्रो सोल्टासँग भेटघाट भएर त्यहाँबाट फेरि निस्किन्छु। निस्किने बेला पनि फेरि हिँडेर जानु पर्ला जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ, बडीले कतिको साथ दिन्छ है। सो गाइस अहिले चाहिँ हामी चिया नास्ता गरेर रोबर्ट ब्रदरलाई भेटघाट गरेर एन्ड इले दाइलाई भेटेर अनि अमृत दोस्तलाई पनि भेटेर हामी चाहिँ निस्केको छ। यो रोबर्ट ब्रदर र म, रोबर्टले फुल अन बाइक चलाउँदैछु। मेरो चाहिँ यो पसिना पसिनाले भिजेर त्यस कारणले फुकालेको, निमोनिया लाग्ला फेरि भनेर। अब अहिले घर जाँदैछु गाइस हो। अब काम भनेको घर गएर त्यही हो, एकछिन वेट गर्ने बित्तिकै डान्स क्लास जाने, अब त केही काम छैन। डान्स क्लासमा को को आउँछ आज बाँकी नै छ। चेतना र राज भाइ चाहिँ आज आउँदैन रे, उनीहरू त राज भाइ गाउँ गएको छ, चेतना सुटिङमा। रोबोट तिमी कहाँ जाने हो? तिमीले ड्रेस लिन जानु भने होइन?
अँ।
ए रोबोट ड्रेस लिन जान्छ, त्यस कारणले गर्दा अब सिधै घर जान्छु। आउजलाई म सिधै घर गएर भेटौँला, अनि एकछिन काम सकेर अनि त्यसपछि डान्स क्लास जाने बेलामा तपाईँहरूसँग फेरि म बिन्दास रमाइलो गर्दै ब्लग बनाएर अगाडि जाउँला है। किप वाचिङ गाइज, यहाँबाट चाहिँ सिधै घर चलिदिउँ। Let's go. यस गाइजहरूको अब ओपनिङ नहुँदा यहाँ आइसक्यो। ए वा, कन्टेन्ट त यहाँ पो रहेछ त यार।
एक बाला।
एक बाला भिडियोमा त यो फुल ऱ्यापिङ हो, बस।
नत्र यो अब त्यो ब्याक प्यानल बाँकी छ।
यो ब्याकको बाँकी छ।
कहाँ बाला भनेको
बस शिवजी त बोस रे, त्यही कारण अगाडि यस्तो भइरहेको मैले।
शिवम शिव ह्याप्पी।
आए लिएर आउनु तिमीले यार एक्स्ट्रा। हाम्रो त पर्दैन थियो, उनीहरूको चाहिँ डिफ्रेन्ट रहेछ है। भिडियो तिमीहरूको पनि पर्छ र?
फिनिसिङ देखाउनु न, फिनिसिङ।
कहाँ छ, कहाँ छ, कहाँ छ फिनिसिङ खोइ?
यो हेर, यत्रो प्यानल हान्दा फेरि ल टेकुमा टाले हो र।
अझ हालिदिउँ क्या हो? सिनेमेटिक हालिदिउँ क्या हो?
हुन्छ।
हुन्छ।
अर्को हुन्छ।
धेरै होइन, भिडियोमा हालेको चाहिँ धेरै होइन, मैले धेरै लिँदैन, 500 रुपियाँ त 600 रुपियाँ लिन्छ। तेल खर्च निकाल्नु पऱ्यो नि त होइन केटाहरूसँग। जोक गरे केटाको जोस ओपनिङ बाँकी नै छ, तर पनि काम चाहिँ सुरुवात भइसक्यो है। केटाको यहाँ फिनिसिङ अझ बाँकी नै छ, फिनिसिङ गर्दै हुनुहुन्छ। जस धेरै काम छ। रोबोट तिमी त्यसरी नै पाले बस्छ यहाँ चाहिँ। रोबोटलाई मैले पालिराखेको छु यहाँ, गेट खोल्ने बन्द गर्ने, रोबोटको पनि ऱ्यापिङ गर्ने भनेको छ, तर कहिले हो थाहा छैन है। सो गाइज है, अहिले चाहिँ म घर आइपुगेँ है। डान्स क्लास गएर बसेको, कोही पनि आएन है। नानी बाबुहरू पनि आजदेखि होइन भोलिदेखि आउँछु भन्नुभयो। त्यही कारणले गर्दाखेरि राजभाइ पनि छैन, चेतना छैन होइन, अनि दुईजना नानी बाबुहरू पनि आउनु भएन। अनि एउटा त हाम्रो सलिम ब्रदरको चाहिँ बाबुको चाहिँ पर्सिदेखि एक्जाम छ भनेर आउनु भएन। त्यही कारणले गर्दा म चाहिँ घर आइपुगेँ। अनि उताबाट भिडियो लिउँला आनन्दले, यताउति दायाँ बायाँ दामी कन्टेन्ट लिउँला भनेको सोच गरेर जेरो भइहाल्यो। त्यही कारणले अहिले चाहिँ घर आइपुगेको छ। सो अब घरको काम भनेको यही भिडियो एडिटिङ गर्ने अनि यताउति दायाँ बायाँ हो, अरू त केही काम हुँदैन, खानसान खाने अनि सुत्ने हो। सो त्यही कारणले गर्दा आजलाई भिडियो यतिकै गर्छु म। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला। आजलाई भिडियो यतिकै, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर, आफ्नो केयर गर्नु होला। भोलि फेरि कसो भोलि चाहिँ बब्बाल दामी भिडियो भेट्छु है। ल बाई।